गुड आफ्टरनुन मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई एमएस ब्लग केपिजीमा स्वागत गर्दै आजको भिडियोलाई सुरु गर्दैछु। आजको भिडियो चाहिँ हजुरहरू समक्ष आउनेछु है त नयाँ रेसिपीको साथमा। यो रेसिपी हजुरहरू सबैलाई मनपर्छ नै होला, मन नपर्ने कोही पनि हुनु होला। र बजारमा गएर किनेर खाएको भन्दाखेरि चाहिँ घरमा बनाएको चाहिँ एकदम हाइजेनिक हुन्छ है, राम्रो हुन्छ, हेल्दी हुन्छ, तपाईँहरूलाई थाहा भएकै कुरा हो। र म सेयर गर्दैछु, जो जतिजनाले जान्नुहुन्छ ठिकै छ, हजुरहरूले पनि हेर्नुभयो भने लाइक गर्नु होला। अनि जो जतिजनाले जान्नुभएको छैन, आइडिया छैन, उहाँहरूको लागि चाहिँ यो भिडियो बनाएँ है त। ल हेर्नुहोस्, तपाईँहरूलाई म देखाउँदैछु है। यहाँ चाहिँ फर्स्टली मैले अब चानाको दाललाई यसरी भिजाएको छु, 2 घन्टासम्म मैले यसरी पानीमा भिजाएँ है। अब यसलाई चाहिँ मिक्सर ग्राइन्डरमा मैले लिक्विड बनाउनु पर्ने हुन्छ। यसरी मेरो राम्रो भिजेको छ, यसरी भिजिसकेको छ। अब यसलाई चाहिँ म मिक्सर ग्राइन्डरमा लिक्विड गर्छु अनि तपाईँहरूलाई देखाउँछु है त कतिको पार्नुपर्ने हुन्छ। यसलाई चाहिँ धोइवरीसँगले चाहिँ मैले मिक्सर ग्राइन्डरमा हालिसकेँ त। हेर्नुहोस्, अब म पिस्नको लागि रेडी छु। र पिसेको चाहिँ मेरो हातमा एउटा हात, अब दुईवटा हात इन्गेज हुन्छ है, तपाईँहरूलाई थाहा भएकै कुरा। आज खिचिदिने कोही पनि नहुनाको कारणले गर्दाखेरि चाहिँ म पिसिसकेर मात्रै हजुरहरूलाई देखाउने छु है त। ल साथीहरू हेर्नुहोस् है, मैले चाहिँ अहिले पिसिसकेँ। ल एउटा चाना त्यत्तिकै रहेछ है, यसरी कोही बेला पिसिँदैन पनि लास्टको। यहाँ हेर्नुहोस् है, यत्तिको पाराले यहाँनिर मैले यत्तिको ब्याटर बनाएको छु यसलाई, देख्नुभयो हजुरहरूले पक्कै पनि है। यो चाहिँ चानाको दाललाई पिसेको है त, तपाईँहरूलाई देखाएँ मैले होइन। अब यसलाई चाहिँ अलिकति तपाईँहरूले नुन हाल्न सक्नुहुनेछ, तपाईँहरूले कति खानुहुन्छ त्यति नै हाल्नुहोस् है नुन। यहाँ नुन हालेर मैले यसरी चलाएँ है। चलाएपछि अब म फेरि 2 घन्टाको लागि चाहिँ यसलाई म छोपेर राख्नेछु है त। यसरी अब म यसलाई छोपेर राखिदिएँ। यसको बादमा चाहिँ म के बनाउँछु तपाईँहरूलाई सेयर गर्छु है त। तर तपाईँहरूले थाहा नै पाइसक्नुहुन्छ, किनभने थम्बनेल हेरेर है, टाइटल हेरेर नै थाहा पाउनुहुन्छ। र 2 घन्टा भिजेपछि चाहिँ मेरो ब्याटर चाहिँ यस्तो भइसकेको छ। यहाँ हेर्नुहोस् है साथीहरू, तपाईँहरूलाई देखाउँदैछु, एकदम राम्रो भइसकेको छ। अनि अब मैले यहाँनिर कराईमा तेल पनि एकदमै हट बनाइसकेको छु। अब गरम तेल पारेपछि चाहिँ म यसलाई पकौडा बनाए जस्तो बनाउने छु है। यसलाई तपाईँहरूले जत्रो खानु मन लाग्छ त्यत्रै बनाउन सक्नुहुन्छ। म चाहिँ ठिकै ठिकैको साइज बनाउँछु, हेर्दै जानु होला। यसलाई चाहिँ लो फ्लेममै बनाउने कोसिस गर्नुपर्छ। हेर्नुहोस् है त। र यो पनि हुँदै गर्छ साथीहरू है। यसलाई पनि अब गर्दै गर्नु पर्यो। अनि योसँग अहिले के के चाहिन्छ त्यो इन्ग्रिडियन्ट्स पनि तयारी गर्दै गर्नु पर्यो नि त है, माथिबाट हाल्ने। अब यसको लागि चाहिँ देखाउँछु ल। पदिना पेटको लागि एकदमै राम्रो। हुनु त तेल अब त्यति राम्रो त होइन, तरै पनि अब कोही कोही बेला त तेल खानै पर्ने हुन्छ होइन। नानीहरूले त्यसरी नै मन पराउँछन्, आफैलाई पनि कोही बेला त खानु मन लाग्छ। अनि पदिना पेटको लागि एकदमै राम्रो। अनि म पदिनाको पेस्ट पनि बनाउँछु है त। अहिले तपाईँहरूलाई एकैचोटि म देखाउँछु के के हालेर खानुपर्ने रहेछ। बनिरहनु होला है च्यानलमा ल, तपाईँहरू पनि ट्राई गर्नुहोस्, खानुहोस् घरमै। हेर्नुहोस् है साथीहरू, एउटा एउटा गरेर चाहिँ अहिले म गर्दैछु है, राम्रो हुँदैछ। अघि चाहिँ मैले 2-3 वटा हाल्दाखेरि राम्रो भएन र कम्ती नै हाल्नुपर्ने रहेछ, किनकि मेरो भाँडा पनि सानो भएको कारणले त्यहाँ खाँदी खुँदी भएर चाहिँ अलिकति सेप राम्रो आएन। यस्तो भयो पहिला पहिलाको, र अहिलेको चाहिँ मेरो राम्रो भयो दहीबडा। हेर्नुहोस् है, तपाईँहरूलाई पनि देखाउँदैछु। अनि तपाईँहरू पनि कसरी बनाउनुहुन्छ, के गरेर बनाउनुहुन्छ, आइडिया लिइहाल्नुभयो, बनाउनुहोस् है त। अब चाहिँ मेरो दही बडा रेडी भइसकेको छ। हेर्नुहोस् है, यहाँनिर मैले पुदिना पिसेर एकदम लिक्विड बनाएको छु, यहाँनिर दही राखेको छु। के के मिलाउनु पर्छ भन्दाखेरि चाहिँ यहाँनिर यहाँ पुदिना पिसेर रेडी छ, यहाँनिर दही छ है, यहाँनिर छ धनियाँको पाउडर है, यो भुटेको हो, हल्का रोस्ट गरेको। अनि यहाँ छ तित्रीको अचार है, यो तित्री पनि एकदम लाभदायक हुन्छ। अनि यहाँ छ चाट मसला, यो चाहिँ होममेड होइन मेरो, यो चाहिँ बजारबाटै ल्याएको चाट मसला। अनि यहाँ छ मेरो चिल्ली, यो चाहिँ मैले घरमै बनाएको चिल्ली हो। अन्त यहाँ छ सस। अब म सबै मिलाएर हजुरहरूलाई देखाउँछु है त फाइनल लुक। ल याद गर्नुहोस् है, हेरिरहनुहोस् है, तपाईँहरू बनिरहनु होला मेरो च्यानलमा। अनि तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ घरमै बनाउन सक्नुहुनेछ। र तपाईँहरूले अलिकति त्यसमा मैले के अरे स्किप भएछ, बेकिङ सोडा हाल्नु चाहिँ देखाउनु सकिनँ रहेछ। तपाईँहरूले त्यो बेटरमा बेकिङ सोडा पनि तपाईँहरूले हाल्नु होला। अनि म देखाउँछु अब तपाईँहरूलाई ल, डेकोरेसन गरेर देखाउँछु कस्तो हुने रहेछ।
फाइनल लुक अफ दही बल्ला। यो चाहिँ दही बोडा छ होइन, उरद दाल मिसाएको छुइनँ, त्यही कारण दही बल्ला हो यसको नाम चाहिँ। तपाईँहरूले मैले दिएको नाम हो यो, न यसलाई दही बल्ला नै भनेर मैले चाहिँ सिकेको। र एकदमै अब यो चाहिँ हेर्दाखेरि एकदमै दामी भयो। यहाँनिर पुदिनाको चटनी धेरै हालिदिएको छु किनकि मेरो नानीले पुदिना मन पराउँछ। र अब खाने हो साथीहरू, हेर्दै जानु होला। अनि तपाईँहरू पनि घरमा बनाएर खानु होला, एकदम हाइजेनिक मिठो।
हुन्छ यस्तो।
कस्तो भयो भाइ? दामी? मुखले हेरेर भन्दैन, यम्मी यम्मी, एकदम मिठो भएर हेर्नुहोस् है, यहाँ बोल्नु पनि भएको छैन, एकदम दामी भयो। लु हेर्नुहोस् यहाँ यसरी खान्छ नि त, अन्त बनाउनु चाहिँ एकदमै खुसी लाग्छ। बनाएर खाइदियो भने चाहिँ मजा लाग्छ नि त, हो किन गाइज भन्नुहोस् है। बनाएर यहाँ गऱ्यो भने चाहिँ मजा आउँदैन, बनाएर दिनु बेकार लाग्छ है, समयको नाश। अन्त यसरी मजाले खाइदिँदा चाहिँ खुसी लाग्छ। यहाँ मेरो छोराले खाँदैछ। ल अझै थप्यो पनि दहीहरू पनि हाल्न, मसला हालिदिउँ। अन्त यस्तै छ है साथीहरू। अब दही बल्लाको कार्यक्रम पनि भयो, तपाईँले देखिहाल्नुभयो। यसरी नै बनिन्छ है साथीहरू, यसरी बनाउनुहोस् तपाईँहरू फ्रेस फ्रेस घरमा है। बजारमा चाहिँ कहिले बनाएको के हो, झिङ्गा डुबेको पनि हुन्छ कोही बेला त भन्नु सकिँदैन, घरैमा त डुब्छ भने बजारमा के हो कसो। अनि घरमै बनाउन सक्नुहुनेछ तपाईँहरूले। आशा छ तपाईँहरूले मेरो भिडियोलाई मन पराइदिनु भयो भनेर। हवस् त फेरि अर्को भिडियोमा हजुरसँग भेट्ने नै छु है त।